जोड दिने। वैदेशिक रोजगारमा जान चाहने, यो पनि गरिबी न्यूनीकरणका लागि उपयुक्त विकल्प छ। वैदेशिक रोजगारमा जाने युवाहरूलाई सिप विकास, क्षमता विकासमा जोड दिने होइन। हामी अध्ययनसँगै काम पनि भन्छौँ, कति चाहिँ रोजगारी पनि भन्छौँ, कति चाहिँ अध्ययनकै लागि पनि गएका हुन्छौँ, तीनवटा कामबाट जान्छौँ होइन। त्यस्तै सहकारी संस्थाहरूको परिचालनमा पनि के गर्नु पर्यो, जोड दिनु पर्यो। सहकारी संस्थाहरूले, कृषि सहकारी संस्थाहरू, दुग्ध सहकारी संस्थाहरूले यिनीहरूले उत्पादन उत्पादकत्व अभिवृद्धि गर्ने, कर्जाहरू परिचालन गर्ने गर्छन्। आधुनिक सूचना प्रविधिको प्रयोगमा जोड दिने भन्न खोजेको। अब गरिब जो जो छन् होइन, निजी क्षेत्रमा भएको पुँजी, प्रविधि, सिपहरू, व्यावसायिक दक्षताको प्रयोग गरेर सूचना प्रविधिको विकास गर्न सकियो, गरिबलाई सूचना प्रविधिसँग जोड्न सकियो भने पनि निवारण हुन्छ है। यही विषयवस्तुहरू भए। अब मुख्य विषय भनेको यसको समीक्षा गर्नुहोस् भन्ने विषय भएकोले समीक्षा, विवेचना, विश्लेषणहरू भन्ने कुरा चाहिँ व्यवस्था लेखेर हामीले पोजिटिभ नेगेटिभ पाटोमा जान्छौँ। हामीले यहाँ व्यवस्था संविधानको पनि कुरा गऱ्यौँ होइन, रोजगारीको हक धारा 33 भन्छौँ होइन। त्यस्तै कति भयो त भन्दा धारा 33मा रोजगारीको हक होइन, सामाजिक न्याय सुरक्षाको हक लगायतका अन्य धेरै हकहरूको व्यवस्था पनि गरेको छ भन्ने कुराहरू गऱ्यौँ। कानुनी संस्थागत व्यवस्था भए तापनि, कार्यक्रमगत व्यवस्था भए तापनि यसको चाहिँ झर्न सकेको छैन। यो चाहिँ प्रतिशतमा हामीले यसलाई के भन्छौँ भन्दा प्रतिशतमा गरिबी घटे पनि जनसङ्ख्यामा भन्ने घट्न सकेको छैन भन्छौँ होइन, घट्न सकेको छैन भन्ने कुराहरू गरिदिन्छौँ। यसरी उत्तर लेख्नुहोला है त। अब यो नमुना उत्तर हो, योभन्दा अझै पनि तपाईँहरूले होइन गतिलो उत्तर लेखिहाल्नुहुन्छ। ल अब यता हेरौँ ल, आर्थिक कूटनीतिलाई परिभाषित गर्दै आर्थिक कूटनीतिको माध्यमबाट नेपालले कसरी प्रभावकारी रूपमा आर्थिक सहयोग प्राप्त गर्न सक्ला भन्ने छ। अब आर्थिक कूटनीति भन्ने विषय नै हामीहरू आर्थिक हितका लागि, राष्ट्रिय स्वार्थको प्रवर्धन गर्नका लागि गर्ने हाम्रो व्यवस्थापकीय कार्यलाई हामी आर्थिक कूटनीति भन्छौँ। यो व्यापार, व्यवसाय, बजार थियो सुरुमा, अहिले पछिल्लो समय चाहिँ जति क्षेत्र हुन्छ यो कूटनीतिक प्रभाव भनेको राजनीतिक क्षेत्रमा पनि आयो, सँगसँगै मुलुकको आर्थिक हित गर्ने, व्यवसायहरूलाई प्रवर्धन गर्ने विषय सँगसँगै जोडिएर आयो होइन। विभिन्न कूटनीतिका विभिन्न स्वरूपहरू हुन्छन्, जस्तै हामीले हेर्ने हो भने आर्थिक सामाजिक कूटनीति पनि हुन्छ होइन, कल्चरल डिप्लोमेसी भन्छौँ हामीले है। त्यस पछाडि अन्य कूटनीतिहरू पनि हुन्छन्, सीमा क्षेत्रको व्यवस्थापन गर्नेदेखि लिएर हरेक विषयहरूमा कूटनीतिको प्रयोग हुँदै आएको छ। हामीले चाहिँ विशेष गरी हाम्रो फोकस नै होइन सातौँ योजनादेखि नै हामीले, सातौँ आठौँ योजनादेखि नै हामीले व्यापार व्यवसाय भन्दै आयौँ। त्यस पछाडि निजीकरणमा जोड दिएसँगै उदारीकरण नीति अवलम्बन गरेसँगै हाम्रो आर्थिक कूटनीति भनेको व्यापार, व्यवसाय, बजार, लगानीकर्ता, रोजगारी होइन, यिनै क्षेत्रसँग हाम्रो आर्थिक कूटनीतिहरू घुमिरहेको छ। अनि पछिल्लो समय चाहिँ सूचना प्रविधि, वैदेशिक रोजगार होइन, यस्तो विषयवस्तुहरू पनि हामीले जोड दिएको छ है त। अब हेरौँ ल, आर्थिक कूटनीति भनेर 3 नम्बरमा प्रश्न सोधेको छ। आर्थिक कूटनीति भनेको राष्ट्रिय समृद्धिका लागि आर्थिक स्वार्थको प्रवर्धन, सुनियोजन र व्यवस्थापन गर्ने कार्य नै आर्थिक कूटनीति हो वा भनिन्छ भन्न सकिन्छ। यो प्रत्येक देशले अपनाउने गर्दछन् होइन, प्रत्येक देशले आफ्नो हित र समृद्धिका निम्ति आर्थिक कूटनीतिको उपयोग गर्ने हो। हामीले पनि हाम्रो देशको हित र समृद्धिका निम्ति के गर्ने हो त भन्दा आर्थिक कूटनीतिको उपयोग गर्ने हो। कूटनीतिका माध्यमबाट व्यापार, व्यवसाय, बजार र लगानीकर्ता भन्छौँ, मार्केट, ट्रेड, इन्भेस्टमेन्ट, MIT, meet भनेको लाई प्रवर्धन गर्ने र आफ्नो मुलुकको राष्ट्रिय आर्थिक हित व्यवसायलाई प्रवर्धन गर्ने, राजनीतिक प्रभावको माध्यमबाट आर्थिक सम्बन्ध निर्माण गर्ने, विकास गर्ने कार्य नै आर्थिक कूटनीति हो। यसलाई सटिकमा भन्नुपर्दा राजनीतिक प्रभावको माध्यमबाट आर्थिक सम्बन्ध विकास निर्माण गर्ने कार्य नै आर्थिक कूटनीति हो। हामीले जति द्विपक्षीय, बहुपक्षीय सबै कूटनीति हामीले गर्छौँ होइन। यो वार्ता, संवाद, सिप सबै कुराहरूमा के गरेको हुन्छ त भन्दा कूटनीति जोडिएको हुन्छ। बाह्य मुलुक तथा अन्तर्राष्ट्रिय क्षेत्रीय विकाससँग सम्बन्धित सङ्गठनले सक्रिय रूपमा आबद्ध भई मुलुकको आर्थिक हितलाई प्रवर्धन गर्ने, साकार पार्ने एक रणनीति नै आर्थिक कूटनीति हो भनेर हामीले भन्यौँ। हामीले पनि विभिन्न लगानी सम्मेलनदेखि लिएर होइन, पर्यटन कूटनीति पनि छ हाम्रो होइन। अहिले पछिल्लो समय हामीले चाहिँ ट्र्याक फोर डिप्लोमेसी भन्छौँ, प्राइभेट सिटिजनको उपयोग गरेर पनि कूटनीतिलाई, जस्तै गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने विषय भयो होइन। ती सबै विषयहरू हाम्रो चाहिँ डायस्पोराहरूको परिचालन गर्नेदेखि लिएर विभिन्न बहुराष्ट्रिय क्षेत्रीय सङ्गठन संस्थाहरूको सदस्यता हुनेदेखि लिएर सबै कामहरू हामीले गरिरहेछौँ है। आर्थिक कूटनीतिको माध्यमबाट के के हुन् भन्दा वैदेशिक लगानी, निर्यात प्रवर्धन, पर्यटन प्रवर्धन, वैदेशिक रोजगार, वैदेशिक सहयोग विस्तार गर्नेहरू सबै प्राथमिकतामा पर्दछन्। अब यो 2 3 नम्बरमा, 7 नम्बरमा नेपालले आर्थिक कूटनीतिको माध्यमबाट कसरी प्रभावकारी रूपमा सहयोग प्राप्त गर्न सक्ला भन्ने बित्तिकै पहिलो नम्बरमा आर्थिक कूटनीतिको प्रयोग गरेर सहायतामा मात्रै होइन, होइन, वैदेशिक सहायता भन्दा पनि हामीले वैदेशिक लगानी, आन्तरिक लगानीको परिचालन गर्न, होइन, विदेशी कम्पनीहरूको उपस्थिति यहाँ बढाउन र समग्रमा हाम्रो व्यापार व्यवसाय, वैदेशिक रोजगारदेखि लिएर यहाँ चाहिँ उद्यमशीलताको विकास गर्न, सामाजिक पुँजी निर्माण गर्नका लागि यो आर्थिक कूटनीतिको उपयोग गर्ने हो। पहिलो नम्बरमा त हाम्रो समाजवादी व्यवस्था र अर्थवादी व्यवस्था भन्ने, त्यहाँ समाजवादी उदारवादी व्यवस्था भन्ने छ संविधानमै, होइन। समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने एउटा भन्छ, अनि पछि अर्थ उद्योग वाणिज्य सम्बन्धी नीतिले फेरि के भन्छ त भन्दाखेरिमा वैदेशिक लगानीलाई आकर्षित गर्ने, होइन, वैदेशिक पुँजी प्रविधिको उपयोगमा जोड दिने भन्छ। यस्तो सरकारको आर्थिक नीति नै पहिला के हुनुपर्छ, स्पष्ट हुनुपर्छ, समाजवादी अर्थव्यवस्था हो कि उदारवादी हो भन्ने कुरा। किन भन्नु न, समाजवादी अर्थव्यवस्थामा वैदेशिक लगानीकर्ताहरूले यहाँ लगानी गर्दैनन्, होइन। हामीले उदारवादी अर्थव्यवस्था भन्छौँ, फेरि अलिकति राजनीतिक स्पिरिट हेर्ने हो भने हाम्रो समाजवादीतिर जान्छ। सूचना प्रविधिको उपयोग भनेको अर्को नीतिगत अन्तर्विरोध पनि के गर्नु पर्यो, अन्त्य गर्नु पर्यो, होइन। कर छुटहरू दिने भन्ने विषयहरू एउटा हुन्छ। अर्को फेरि के छ भन्दाखेरिमा सँगैमा नियमनको व्यवस्था पनि छ, दुइटै छ। सूचना प्रविधिको उपयोग भनेको हाम्रोमा वैदेशिक लगानी स्वीकृत गर्नका लागि के छ, झन्झटिलो प्रक्रिया छ। अब स्वचालित हुनु पर्यो, अटोमेटिक हुनु पर्यो, अनलाइन माध्यमबाट के हुने, दर्ता हुने, प्रवेशलाई पनि के गर्नु पर्यो, सहज बनाउनु पर्यो। नाफा मुनाफाहरू लैजानको लागि बहिर्गमन, एक्जिटलाई पनि के गर्ने त भन्दा सजिलो बनाउने। जस्तै हामीले यहाँ भन्छौँ, होइन, वैदेशिक लगानी स्वीकृत गर्ने, कम्पनी दर्ता गर्ने, उद्योग दर्ता गर्ने सबै कामहरू स्वचालित व्यवस्था बनाउने, ताकि बेलायतमा बसेर पनि नेपाली कम्पनी दर्ता गर्ने अथवा विदेशमा बसेर पनि के होस् त भन्दा नेपाली कम्पनी दर्ता गर्न सकियोस्, होइन। बेलायत मात्रै नभनौँ, विदेशमा बसेर पनि कम्पनी दर्ता गर्न सक्छ। प्रक्रिया भने एकल बिन्दु सेवाको प्रभावकारी कार्यान्वयनमा जोड दिने, भिजा पनि के हुनु पर्यो, सरलीकरण हुनु पर्यो। संस्थागत पहिलो नम्बरमा त लगानीको औद्योगिक सुरक्षाको वातावरण निर्माण हुनुपर्छ। किन भन्दाखेरिमा हाम्रो चाहिँ विभिन्न समयमा हुने यस्ता आन्दोलनहरूले पनि के हुन्छ भन्दाखेरिमा निजी क्षेत्र लगायत लगानीकर्ताहरूको चाहिँ मनोबल उच्च हुन सकेको छैन, होइन। यो लगानीको सुरक्षा गर्ने सरकार लगायतका अन्य चाहिँ राजनीतिक नेतृत्वहरूले पनि यसमा प्रतिबद्धता जाहेर गर्नुपर्छ। अर्को चाहिँ लगानी फिर्ता लैजाने प्रक्रिया पनि सरलीकरण बनाउनुपर्छ, होइन। अनि मात्रै लगानीकर्ताले लगानी गर्छन्। त्यस्तै विवादहरू भयो, यो लगानी जग्गादेखि लिएर लेबर स्ट्राइक भन्छौँ हामीले, गुनासो व्यवस्थापन सम्बन्धी कार्यहरू, त्यस्तै आकर्षक सेवा सुविधाको इन्सेन्टिभ प्याकेजहरू, कर छुट, काउन्टर पार्ट फन्डको व्यवस्थाहरूको पनि गर्ने, अनि मिनिमम ग्यारेन्टीहरूको, रेभिन्यू ग्यारेन्टीहरूको, होइन, मिनिमम रेभिन्यू ग्यारेन्टी भन्छौँ, मिनिमम रेभिन्यू ग्यारेन्टी एमआरजीहरूको पनि व्यवस्था गर्नु पर्यो। प्रशासनिक कल्चरल डिप्लोमेसीलाई व्यवस्थित गर्ने, होइन, हाम्रो चाहिँ भारतसँगको सम्बन्ध होस् या चिनसँगको सम्बन्ध होस्। अर्को चाहिँ ब्युरोक्रेटिक हर्डल्स भन्छौँ, आयोजना व्यवस्थापनमा कर्मचारी तन्त्र व्यवधान छ, यसलाई के गर्नु पर्यो, अन्त्य गर्नु पर्यो। अर्को चाहिँ वैदेशिक लगानीको व्यवस्थापन गर्ने यो जति पनि निकायहरू छन् उनीहरूलाई राष्ट्रिय उद्योग सरहको के गर्नुपर्छ, व्यवहार गर्नुपर्छ, अर्थात् नेसनल ट्रिटमेन्टमा जोड दिने, ट्याक्सहरू चाहिँ छुटहरू दिन सकिन्छ। सुरुमा विदेशी लगानीको लागि चाहिँ दोस्रो बजारहरू खुल्ला गर्ने र मल्टिट्र्याक डिप्लोमेसीको उपयोगमा जोड दिने भनेको यो कूटनीतिको बहु ट्र्याक भन्छ, ट्र्याकलाई के भन्छ, होइन, मल्टी ट्र्याक डिप्लोमेसी भनेको जम्मा 9वटा जति ट्र्याक छन्। जस्तै उदाहरणको लागि हामीले ट्र्याक वानमा गभर्मेन्टसँग गर्थ्यौँ, गभर्मेन्ट टु गभर्मेन्ट डिप्लोमेसी हुन्थ्यो भनेदेखि हामीले विभिन्न ट्र्याकहरूको प्रयोग गर्छौँ। उदाहरणको लागि ट्र्याक फोरमा हाम्रो के छ त भन्दाखेरिमा प्राइभेट सिटिजनहरू छन्, अर्थात् हाम्रो चाहिँ निजी क्षेत्रको उपस्थिति गरेर पनि के गर्न सकिन्छ, कूटनीतिको उपयोग गरिन्छ। अब सुरुमा त कूटनीति भनेको सरकारकै काम भन्ने बुझिन्छ, होइन, तर अहिलेको विश्व परिवेशमा हेर्दाखेरिमा निजी क्षेत्रको उपस्थिति गराएर नागरिक समाजहरू पनि छन् त्यसमा, होइन, प्राइभेट सिटिजनहरूको उपयोग गरेर पनि के गर्न सकिन्छ त भन्दाखेरिमा डिप्लोमेसीको प्रयोग गर्न सकिन्छ। सन्धि सम्झौताहरूको पुनरावलोकन र बढोत्तरीमा हामीले जोड दिने। त्यस्तै कार्यक्रमगत सुविधाहरू भनेको बैङ्किङ प्रणालीलाई प्रभावकारी बनाउने, लगानी सहजीकरण केन्द्रहरूको स्थापना गर्ने, प्रवर्धनात्मक सुझावहरू भनेको एनआरएन डायस्पोराहरू भन्छौँ, विदेशी भाषी नेपालीहरूको पनि के गर्ने त भन्दाखेरिमा परिचालनमा जोड दिने, द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौताहरू माथि नै आइसक्यो, लगानीका नयाँ सम्भावनाहरूको खोजी गर्ने, होइन, नेसनल डेभलपमेन्ट फोरम भन्छौँ, एनडिएफको चाहिँ निर्माण गरेर यसको सशक्त परिचालनमा जोड दिन, लगानीको सम्बन्धमा लगानीकर्ताहरूसँग व्यापक छलफल गर्ने, लगानी सम्मेलनहरूको पनि आयोजना गर्ने। नेपालले भर्खरै मात्रै लगानी सम्मेलन गरेको थियो। अब मुख्य कुरो चाहिँ केमा आउँछ भन्नुहुन्छ भने हाम्रोमा चाहिँ, होइन, जस्तो लगानीका लागि उपयुक्त वातावरण पनि छ। किन भन्नुहुन्छ भनेदेखिमा हाम्रो चाहिँ यो लेबर पनि, श्रम पनि सस्तो छ र सबै कुराहरू हाम्रोमा कच्चा पदार्थदेखि लिएर सबै कुराहरू सस्तो छ र पनि प्रभावकारी रूपमा हाम्रोमा वैदेशिक लगानीहरू भित्रिन सकेको छैन। अब यसका लागि चाहिँ लगानीको सुरक्षादेखि लिएर बजार व्यवस्थापनको विषयहरू नै पर्ने हुन्छ होइन। हाम्रोमा अलिकति लगानी सुरक्षित हुन नसक्दाखेरिमा लगानीकर्ताको मनोबल उच्च रहन सकेको छैन है। चैतन्यबाट पिडिएफ आएन भन्दै हुन्छ, आउँछ। ल यो भयो। यो के थियो हाम्रो प्रश्न भन्दाखेरिमा आर्थिक कूटनीतिको माध्यमबाट नेपालले कसरी चाहिँ आर्थिक सहयोगहरू प्राप्त गर्न सक्छ, आर्थिक कूटनीतिको परिभाषा दिँदै भन्ने कुराहरू थियो। अब अर्को विषयमा जान्छौँ हामी, पूर्वाधार क्षेत्रको विकासमा देखिएका विद्यमान समस्याहरू पहिचान गरी समाधानका उपायहरू उल्लेख गर्नुहोस् भन्ने कुरा। अब सुन्नु ल, पूर्वाधार विकास भन्ने बित्तिकै पूर्वाधार क्षेत्रको विकासमा देखिएका विद्यमान समस्या। पूर्वाधार विकास भनेको पहिलो नम्बरमा सडक र पुल मात्रै पूर्वाधार विकास होइन, आर्थिक पनि पूर्वाधार विकास हो, सामाजिक पनि पूर्वाधार विकास हो, सबै पूर्वाधारहरू विकास हुन्। अर्थात् विकासको पूर्व शर्तको रूपमा रहेका पूर्वाधारहरूको विकास नै भन्छौँ हामीले होइन। सूचना प्रविधिको पनि विकास भनेको पूर्वाधारकै विकास हो होइन। ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउनु पनि के हो त भन्दाखेरिमा होइन, के गर्ने भन्दाखेरिमा पूर्वाधार विकासै भयो। पूर्वाधार विकासको सम्बन्धमा समस्याहरू के के छन् भन्ने विषयलाई अब मैले यसलाई सरक्क भनिनँ। यो सबै क्षेत्रमा के छन् त भन्दाखेरिमा समस्या छन्। जस्तै सूचना प्रविधिको भनौँ भने दिगो पूर्वाधार विकास हुन नसक्नु, आर्थिक सामाजिक पूर्वाधार पनि भन्नु पर्यो, सडक पनि भन्नु पर्यो होइन, वातावरणीय प्रभाव मूल्याङ्कनदेखि लिएर सबै क्षेत्रतिर के गर्नु पर्यो, पुग्नु पर्यो। जग्गा प्राप्तिदेखि लिएर वन क्षेत्र व्यवस्थापन, आयोजना व्यवस्थापन के छ त भन्दाखेरिमा सबै कुराहरू के गर्ने त भन्दाखेरिमा उल्लेख गर्ने है त यसमा। ल पूर्वाधार क्षेत्रको विकासमा यो हामीले एकचोटि दुईचोटि हामीले गरिसकेका छौँ यिनीहरू, र यो महत्त्वपूर्ण पनि छ। अब अर्को प्रश्नमा जान्छौँ, विकास प्रक्रियामा राज्यको भूमिका उल्लेख गर्दै, विकास प्रक्रियामा राज्यको भूमिका उल्लेख गर्दै यसमा राज्य बाहेकका पक्षलाई कसरी संलग्न गराउन सकिएला भन्ने प्रश्न छ। अब सुन्नु ल, विकास प्रक्रियामा राज्यको भूमिका भनेको स्टेट एक्टर भन्छौँ, अर्थात् राज्य पक्षको भूमिका। हाम्रो सरकार भयो, सरकारका एजेन्सीहरू भए, सबै के भयो त भन्दा राज्य पक्षको रूपमा रहे। त्योभन्दा राज्य पक्षभन्दा बाहिरको भूमिका भनेको, बाहेकको भूमिका भनेको निजी क्षेत्र, नागरिक समाज, विकास साझेदार होइन, यिनीहरू सबै के भयो त भन्दाखेरिमा हाम्रो होइन यी राज्य पक्षका बाह्यका के भयो त भन्दा पक्षहरू भयो, यिनीहरूको भूमिका कस्तो हुन्छ भन्ने विषय। अब यसमा चाहिँ जस्तो राज्य पक्षले गर्नै पर्ने कामहरू भनेको मैले सधैँ पनि भन्छु क्लासमा पनि, जस्तै राज्यसँग के हुन्छ, प्राकृतिक शक्ति हुन्छ, कानुनी शक्ति हुन्छ, वित्तीय स्रोत पनि केही हदसम्म हुन्छ राज्य पक्षसँग होइन। त्यस पछाडि राज्यभन्दा बाहेकको पक्षसँग के हुन्छ भन्दा म्यानेजरियल स्किल हुन्छ, व्यवस्थापकीय सिप हुन्छ, अनि उनीहरूसँग पुँजी, प्रविधि र काम गर्न सक्ने क्षमता होइन, त्यो ऊर्जा के हुन्छ उनीहरूसँग हुन्छ। अब यो बिचमा संयोजन भयो, तालमेल भयो, रिस्क रिटर्न, मोडालिटी, प्रोसेस सबैको बाँडफाँड क्लियर भयो र कामको पनि क्षेत्र तोकियो भनेदेखिमा विकास हुने हो होइन। विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षता, समष्टिगत आर्थिक स्थायित्व सबै हुने कामहरू यसैबाट हो। अब यसको लागि चाहिँ राज्य पक्षले के गर्नुपर्छ, त्यस्तो वातावरणहरूको निर्माण गर्नुपर्छ। यो चाहिँ हाम्रो पक्षबाटै हेर्नुपर्छ है त। ल अहिले च्याटहरू केही नगर्नु होला, अब हामी 15-20 मिनटपछि भनिहाल्छौँ। अब यसको सबै राज्य पक्षको भूमिका भनेको यसले नीति निर्माण गर्नेदेखि लिएर प्राकृतिक स्रोतको उपयोगमा सहजीकरण गर्नेदेखि लिएर सबै नेपाल सरकारको भूमिका कति भन्दाखेरिमा सबै हुन्छ। विकास प्रक्रियामा भनेको विकासको डिजाइन टु डेलिभरी सबै काममा नेपाल सरकारको भूमिका होइन। डेभलपमेन्टको design to delivery, development fiscal ग्यापलाई कम गर्नका लागि रिसोर्सेसको मोबिलाइजेसन होइन, अकाउन्टिङ रिपोर्टिङ सबै उसैको कामहरू अन्तर्गत पर्ने भयो। यहाँनिर लेखेको यसो हेर्नु होला है त यसमा। ल विकासभन्दा बाह्य पक्षको भूमिका भनेको हामी एनपिजीको मोडलमा होइन, गभर्नेन्स, प्रोडक्सन, कन्स्ट्रक्सन, म्यानेजमेन्ट यो सबै पाटोमा जाँदाखेरिमा जस्तै उनीहरूलाई चाहिँ उत्प्रेरित गर्ने खालको राज्यबाट के हुनुपर्छ, नीतिगत प्रक्रिया हुनुपर्छ, विकासको लागत प्रतिफल जोखिम प्रक्रियाहरूको बारेमा स्पष्ट व्यवस्था हुनुपर्छ, मोडालिटीहरू क्लियर हुनुपर्छ होइन। अनि सार्वजनिक निकायको पनि संस्थागत क्षमता विकास हुनुपर्छ, निजी क्षेत्र उत्साहित हुने गरेको हामीले फन्ड फङ्सन, फङ्सनारिज, क्यापासिटी सबै बिचमा कोअर्डिनेसन कायम गर्नुपर्छ भन्ने कुराहरू पिपिपी मोडलदेखि लिएर सबै कुराहरू भन्नु होला। विकास साझेदारहरूको पनि पैसालाई के भन्नु पर्यो भन्दाखेरि अन बजेट अन ट्रेजरी कायम गर्ने भन्ने कुराहरू गर्नु होला है त। ल यसमा मैले खासै कुराकानी गरिनँ, जति लेखे पनि यो कम हुन्छ। विकासको प्रक्रियाभन्दा बाहेकका, सरी, विकासको प्रक्रियामा राज्य प्रक्रियाभन्दा राज्यभन्दा बाहेकका पक्षलाई संलग्न गराउने भनेको निजी क्षेत्र भयो, विकास साझेदार भयो, नागरिक समाज भयो, यिनीहरू सबै परे।
हैन, कर्पोरेट हाउसहरू सबै परे। यो बहुस्तरीय शासनसँग अलिकति जोडेर हेर्नुभयो भने पुग्छ। अब स्थानीय स्वायत्त शासनका प्रमुख विशेषताहरू के के हुन्, नेपालले सङ्घीय शासन प्रणालीमा स्थानीय स्वायत्त शासन प्रणालीलाई कसरी व्यवस्थित गरेको छ भन्ने कुरा हो। अब स्थानीय स्वायत्त शासन भनेको त्यत्रो डराइराख्नु पर्दैन। यो भनेको स्थानीय तहलाई नै सबै जिम्मेवारी दिएर तपाईँहरू नै विकास गर्नुहोस्, तपाईँहरू नै सेवा व्यवस्थापन गर्नुहोस्, नागरिकको हित समृद्धि कायम गर्नुहोस् भनेर छोड्ने काम के हो त भन्दा स्थानीय स्वायत्त शासन, अर्थात् स्थानीय तहलाई स्वायत्त बनाउने, उनीहरूलाई निर्णय प्रक्रियामा सेवा व्यवस्थापनमा स्वायत्त छोड्ने काम के हो त भन्दा स्थानीय स्वायत्त शासन हो। जिम्मेवारी दिने, स्रोत दिने, अधिकार दिने, सबै कानुन बमोजिम काम गर्नुहोस् भनेर दिने, हैन। आफैले सबै लिने चाहिँ केन्द्रीकरण भयो। अब स्थानीय तहलाई नै सबै दिने भनेको त्यो एउटा विकेन्द्रीकरणको के हो त भन्दाखेरिमा स्वरूप हो, यो रूप हो भनेर हामीले भन्छौँ। अब यसमा स्थानीय स्वायत्त शासनका प्रमुख विशेषताहरू के के छन् त भन्दाखेरिमा नेतृत्व विकास हुन्छ, प्रतिनिधित्व हुन्छ, स्वायत्तता छ, शासनमा सबैको सहभागिता हुन्छ, विकास स्थानीय तहकै डिजाइन टु डेलिभरी भन्छौँ, सर्भिसको डिजाइन डेलिभरी सबै कामहरू हुन्छ, सेवा व्यवस्थापन प्रभावकारी हुन्छ, अनुगमन मूल्याङ्कन, सार्वजनिक सुनवाईदेखि लिएर सामाजिक पक्ष, सामाजिक परीक्षण, यी सबै के हुन्छन् त भन्दाखेरिमा त्यसमा आउँछन्, हैन। नागरिकहरूबाट सार्वजनिक कार्यहरूको नियन्त्रण हुन्छ, नजिकबाट हेर्छन्, वाचडग भन्छौँ नि हामीले, हैन, खबरदारी गर्छन्, जवाफदेहिता उत्तरदायित्व कायम हुन्छ, स्थानीय पदाधिकारीहरू निर्वाचित भएको पदाधिकारी को प्रति जनप्रतिनिधिप्रति के हुन्छ, उत्तरदायी हुन्छ। यो सबै यसको विशेषताहरू भयो। अब नेपालको सङ्घीय शासन प्रणालीमा स्थानीय स्वायत्त प्रणालीलाई कसरी आत्मसात गरिएको छ भन्नुहुन्छ भने हाम्रोमा सबै स्थानीय तहलाई दिएको छ। हेर्नु त, संरचना नै के छ भन्दाखेरिमा तीन तहको के छ संरचना छ। स्थानीय तहलाई पनि एउटा शासकीय संरचनामा के गरेको छ, राखेको छ। राज्य शक्तिको बाँडफाँड तिनै तहमा हुन्छ, अधिकारको प्रयोग तिनै तहले गर्छन्, एकल अधिकार पनि छ स्थानीय तहको, साझा अधिकार पनि छ। राजस्व स्रोतको बाँडफाँड स्थानीय तहसम्म हुन्छ, जनप्रतिनिधि स्थानीय तहमै निर्वाचित हुन्छन्, हैन। अनि हाम्रोमा के छ भन्दाखेरिमा सन्निकटताको सिद्धान्त बमोजिम भन्छौँ, होइन, स्थानीय विविधता, आवश्यकता, विशिष्टता बमोजिम चाहिँ के हुन्छ त भन्दाखेरिमा सबै विकासका कार्यको छनौटदेखि लिएर त्यसको कार्यान्वयन गर्ने स्वायत्तता प्रदान गरेको छ। जनप्रतिनिधि भनिहाल्यौँ। अनि विधायकी, कार्यपालिका र न्यायिक अधिकार पनि छ। न्यायिक समिति नै निर्माण गरेको छ भाग 17 धारा 217 मा, होइन, न्यायिक समिति छ। त्यसले के गर्छ भन्दाखेरिमा सामान्य प्रकृतिका विवादहरूको न्यायिक निरूपण गर्छ। अनि वित्तीय सङ्घीयता भन्छौँ, हाम्रोमा अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई के गरेको छ, आत्मसात गरेको छ, सशक्तिकरण छ, सेवा प्रवाह छ, अधिकार अनुसूचीहरूको पनि व्यवस्था गरेको छ। यो सबै के छ त भन्दा हाम्रो केमा भनेको छ प्रश्न सोधेको, नेपालको सङ्घीय शासन प्रणालीमा भन्ने छ। सङ्घीय शासन प्रणाली भनेको हाम्रो तीन तहको छ, होइन, सङ्घ, प्रदेश र स्थानीय तह छ। स्थानीय तहलाई के के काम गरेको छ स्थानीय स्वायत्त शासन प्रणालीलाई व्यवस्थित गर्नका लागि अथवा त्यसको चाहिँ रक्षाका लागि के के काम गरेको छ भन्दा सबै छ। राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, आर्थिक अधिकार, होइन, प्रतिनिधित्व पनि सुनिश्चित गरेको छ सबै, है। अनि यहाँबाट पैसा पनि दिएको छ नि, अन्तर सरकारी वित्तीय हस्तान्तरण पनि गरिएको छ, सबै कुराहरू गरिएको छ। यसलाई मलाई 7:50मा छोडिदिनु भनेकाले मैले अलिकति स्पिडमा गएको हो। यो सामान्य विषयवस्तु छ, एकचोटि हजुरहरूले पढ्दा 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 गर्नुभएछ, त्यो भएर फ्याट्टै यसो देखिसक्दाखेरिमा ए यस्तो भएदेखि त हुन्थ्यो भन्ने भइहाल्छ है त। अब 9 नम्बरमा नेपालले सामना गरिरहेका मुख्य मुख्य विपदहरू के के हुन्, ती विपदहरूको व्यवस्थापन गर्न विद्यमान कानुनी र संरचनागत व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यो विपद व्यवस्थापन पनि एकदम क्रस कटिङ इस्यु छ, हामीलाई सोध्न सक्छ है। विपद व्यवस्थापनको विषय अझै भन्नुपर्दा विपद व्यवस्थापनमा यो चाहिँ मुख्य गरी अहिले नेपालको विपद व्यवस्थापन प्रभावकारी बन्न सकेको छैन, होइन। विपद व्यवस्थापनको मुख्य व्यवस्थापन गर्ने कर्ता भनेकै नागरिक हो, होइन, सबैभन्दा छिटो पुग्ने है। अब यो विपद व्यवस्थापनको विषयहरू हामीलाई सोध्न सक्छ प्रश्न। तपाईँहरूले पिडिएफ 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 भनिराख्नु भएको छ, केही बुझ्दै पनि हुनुहुन्छ कि पिडिएफै मात्रै माग्ने काम गर्नुभयो? यहाँ पिडिएफ त आइहाल्छ नि, त्यो नबुझेको छ भने त्यो प्रश्न चाहिँ बरु राखौँ न ल। अब नेपालले सामना गरिरहेका मुख्य मुख्य विपदहरू भनेको हाम्रोमा, होइन, हरेक वर्ष चाहिँ 500 भन्दा बढी विपदका चाहिँ, होइन, यो घटनाहरूको कारणबाट मानवीय क्षति हुने, होइन, लगायतका यो चाहिँ के देखिएको छ त भन्दाखेरिमा असरहरू देखिएको छ। मुख्य गैर प्राकृतिक विपदहरू भन्छौँ, होइन, यसमा हेर्दाखेरिमा हेर्नु त महामारी भयो, डढेलो भयो, त्यस्तै पशु चराचुरुङ्गीमा हुने फ्लूहरू, पेन्डेमिक फ्लूहरू, सर्पदंश, जनावर आक्रमण, सडक, हवाई पनि है, हवाई दुर्घटना, सडक दुर्घटना, होइन, औद्योगिक दुर्घटनाहरू भए, विषाक्त खाद्य सेवनहरू, वातावरणीय प्रदूषणहरू लगायतको यी सबै भौतिक संरचनामा पुग्ने क्षतिहरू, उद्धार प्रकोपमा हुने सिक्दा सिक्दै पनि मान्छेहरू उद्धार गर्न सिक्दा सिक्दै पनि के भयो, मान्छेहरू मरेको कुराहरू छ, होइन। त्यो भइसकेपछि यी सबै विपदहरू छन् भन्ने कुराहरू हामीले गऱ्यौँ है। अनि प्राकृतिक विपदहरू भनेको सबै जलवायु परिवर्तनको कारणबाट हाम्रोमा हिमताल विस्फोटन हुनेदेखि लिएर अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, फ्लड्सहरू भन्छौँ हामीले। हिजो अस्ति मात्रै इलाममा होइन त्यत्रो धेरैजनाको मृत्यु भयो। काठमाडौँमै पनि ठुलो बाढी आयो। सिन्धुपाल्चोकको बाढी अर्को उदाहरण हो। खडेरी, हुरी बतास, शीतलहर, अहिले तराईमा शीतलहर धेरै चलिरहेको छ। तातो हावाको लहर भयो, चट्याङ, भूकम्प, ज्वालामुखी विस्फोटन, यी सबैहरू भए है। हाम्रोमा आउने विपदहरू कति नम्बरको प्रश्न छ? 4 नम्बरको विपदको प्रश्न छ, नेपालले सामना गरिरहेका मुख्य मुख्य विपदहरू। अनि त्यस पछाडि ती विपदहरूको व्यवस्थापन गर्न विद्यमान कानुनी र संरचनागत व्यवस्थाहरू। अब कानुनी भन्दा यहाँ धेरै साथीहरूले सर संविधान किन लेख्नु पर्छ भन्नुहुन्छ। होइन, सबैको माउ कानुन नै भनेको के हो त भन्दा संविधान हो। त्यो भएर संविधानदेखि नै हामी के गर्नु पर्यो, आउनु पर्यो। कानुनी भनेपछि अन्य व्यवस्थाहरू पनि हामीले उल्लेख गर्नु पर्यो। संविधानमै के भनेको छ? संविधानको धारा 51(6) मा चाहिँ हाम्रो प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिले हाम्रो प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण, पूर्व सूचना, तयारी, राहत, उद्धार, पुनर्स्थापनामा जोड दिएको छ। अनि अधिकार अनुसूचीमा पनि के छ त भन्दाखेरिमा तिनै तहको साझा अधिकारमा विपद व्यवस्थापनलाई राखिएको छ, जसले साझा लगानी र प्रतिबद्धता बढाउने अपेक्षा गर्न सकिन्छ हामीले, होइन। तिनै तहको लगानी प्रतिबद्धता विपद व्यवस्थापनमा बढ्छ भन्ने देखिन्छ। अर्को कानुनी र नीतिगत व्यवस्थाहरू पनि छन् धेरै। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ, नियमावली छ लगायतका यी 4-5वटा भनिदिने, यहाँ धेरै भन्न सकिँदैन। यो चाहिँ पढ्नका लागि हजुरहरूलाई राखिदिएको हो, होइन। उता विपद व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था के छ भन्ने कुराहरू, होइन, हामीले यसमा भन्न सक्छौँ है त। यो दुई चारवटा भनिदिने। जलवायु परिवर्तन सम्बन्धी नीति छ, वातावरण संरक्षण ऐन छ, सङ्क्रामक, होइन, सङ्क्रामक रोग सम्बन्धी ऐन, त्यस्तै लगायतका यी छन्, होइन। संस्थागत व्यवस्था पनि छ हाम्रोमा। संरचनागत व्यवस्था भनेको राष्ट्रिय चाहिँ परिषद गठनहरू गरेको छ, होइन। स्थानीय विपद समिति छन्, जिल्ला विपद समितिहरू छन्, सबै छन्, होइन। रेड क्रसदेखि लिएर सबै यी के छन् त भन्दा संस्थाहरू छन्। नेपाली सेना, सशस्त्र प्रहरी लगायत सबै हुन्छन् यसैमा, होइन। जल उत्पन्न प्रकोप विभाग, जल मौसम विभागहरू सबै के छन् त भन्दा संस्थागत संरचनाहरू छन्। यो जम्मा सोधेको छ कति नम्बरमा? 6 नम्बरमा सोधेको छ। यति धेरै लेख्न सकिँदैन। यसमा संविधानको दुईटा कुरा, कानुनी नीतिको 4वटादेखि 5वटा कुरा, संस्थागत 4-5वटा विषयवस्तुहरू उल्लेख गरिदिनु होला है। ल, अब त्यस पछाडि जान्छौँ। नेपालमा जलवायु परिवर्तनले पारेका विश्वव्यापी असरहरू उदाहरणसहित उल्लेख गर्नुहोस् भनेको छ। अब यस्तोमा इक्जाममा देखिँदैन, उदाहरण भन्ने शब्द देखिँदैन। सुन्नुहोस् है, के हुन्छ भन्दाखेरिमा यस जलवायु परिवर्तनले पारेको असर त सोधेको रहेछ नि भन्ने हुन्छ। उदाहरणसहित भनेपछि उदाहरण दिनुपर्छ, होइन। अब यसमा विश्वव्यापी असर भनेपछि अन्तर्राष्ट्रिय असर र राष्ट्रिय असर परि नै हाल्यो, होइन। अब जलवायु भनेको नामै जलवायु, यो चाहिँ जल र वायुमा आएको परिवर्तन, अर्थात् हाम्रो हावापानीमा आएको, मौसममा आएको परिवर्तनलाई नै हामी जलवायु परिवर्तन भन्छौँ। 30 वर्ष समय अवधिलाई हामी, 30 वर्षको समय अवधिमा भएको परिवर्तनलाई हामी जलवायु परिवर्तन भन्छौँ, होइन। यसको चाहिँ हिमालदेखि कहाँसम्म, समुद्रसम्म असर पर्छ, होइन। जलवायु परिवर्तनको प्रभाव चाहिँ हिमालदेखि समुद्रसम्म पर्छ। हाम्रो जस्तो देशहरूको सगरमाथा काला पत्थरमा परिणत हुनेदेखि लिएर माल्दिभ्स, फिजी, इन्डोनेसिया लगायतका देशहरू समुद्रमा डुब्नेसम्म, होइन, सबैतिर यसको विश्वव्यापी असर रहन्छ। अन्तर्राष्ट्रिय असर हेरौँ भनेदेखि हिन्दकुश हिमालय क्षेत्रमाथि बसोबास गर्ने, यो हाम्रो हिमाली क्षेत्रमा बसोबास गर्ने हाम्रो 25 करोड र नदी किनारमा बस्दै आएका 1 अर्ब 65 करोड नागरिक सबैभन्दा बढी प्रभावित हुने इसिमोडको अध्ययनले देखाएको छ। त्यस्तै समुद्र किनारमा जोडिएका देशहरू जस्तै फिजी, माल्दिभ्स, होइन, यस्ता लगायतका देशहरू के हुने त भन्दाखेरिमा डुब्ने खतराहरू पनि भयो। त्यही भएर त माल्दिभ्सले पानी मुनिको बैठक राखेको त, होइन, हामी डुब्दैछौँ भनेर। नेपालले काला पत्थरमा बैठक किन राखेको? हाम्रो हिमालहरू काला पत्थरमा परिणत हुँदैछन् भनेर देखाउनलाई राखेको, होइन। त्यसरी त्यस्तै सामुद्रिक आँधीहरू, सुनामीको प्रभावहरू पनि बढ्दै गएको छ, होइन। त्यस्तै हिमतालहरू फुट्ने, होइन, तटीय क्षेत्रहरू डुब्ने सम्भावना, पाकिस्तानका हिमशृङ्खलाहरू काला पत्थरमा परिणत हुन सक्ने होइन, हुँदै नै भएका छन्। विश्वव्यापी उष्णताका कारणले गर्दाखेरिमा पार्किङ अवस्थामा के भएको छ त भन्दा सवारी साधनहरू पग्लिएको। त्यस्तै 2030 सम्ममा साउथ एसियाको उत्पादनमा 30%ले कमी हुने, होइन। अब यो भएसँगै अन्य देशहरू, अफ्रिकन देशहरूमा भोकमरी, कुपोषणहरू, होइन, बढ्ने समस्याहरू पनि के गरेको छ, देखिएको छ। त्यस्तै यो हामीले हेर्ने हो भने यहाँ मात्रै नभएर है, जस्तै भारतमा आएको हिमताल विस्फोटन हुँदाखेरिमा धेरै तीर्थयात्रीहरूको मृत्यु भएको छ। तापक्रम बढेसँगै चाहिँ अस्ट्रेलियामा बुस फायर भन्छौँ, अस्ट्रेलियामा भएको त्यो मेगा फायरले गर्दाखेरिमा लाखौँ, होइन, लाखौँ यो हाम्रो चाहिँ जीवजन्तु वनस्पतिहरूको चाहिँ लोप भएको छ। राष्ट्रिय असर हेर्नु भनेदेखि हामीले राष्ट्रिय असरलाई हामीले हेर्दाखेरिमा हेर्नुहोस् त, राष्ट्रिय असरलाई हेर्दाखेरिमा हामीले यहाँनिर धेरै भन्छौँ, बाढी छ, पहिरो छ, हिमताल विस्फोटनहरू छन् होइन। नेपालका पनि हिम श्रृङ्खलाहरू के छन् त भन्दाखेरिमा काला पत्थरमा परिणत हुँदै गएका छन्। लामखुट्टेहरू अब कहाँ पाउन थाले भन्दाखेरिमा हाम्रो चाहिँ पहाडतिर जान थाले होइन। लम्पी स्किन रोग अस्ति नेपालमा आएको होइन, सलह किरा, यी सबै के भयो त भन्दाखेरिमा जलवायु परिवर्तनकै प्रभावहरू राष्ट्रिय असरमा देखेको होइन। अन्य असरहरू पनि छन्, यहाँनिर हामीले उल्लेख गरे भन्दाखेरिका अन्य असरहरू पनि छन्। जस्तै म तपाईँहरूलाई दुई चारवटा असर, यी चाहिँ नेचुरल असरहरू भन्छौँ, जुन चाहिँ हामीले पढ्दाखेरिमा ठ्याक्कै बुझ्ने असरहरू छन्। जस्तै हेर्नुहोस् त, यहाँनिर के के देखियो, बाढी, पहिरो, हिमताल विस्फोटन, चट्टान पहिरो भन्छौँ हामीले होइन। त्यस्तै अतिवृष्टि, अनावृष्टि, खडेरी लगायतको, सिन्धुपाल्चोकमा आएको बाढी, काठमाडौँमा आएको बाढी, इलाममा आएको बाढी, मुस्ताङको हिम पहिरोमा पुगेको मानवीय क्षति, त्यस्तै पानीका स्रोतहरू सुक्दै जाने, हिम श्रृङ्खलाहरू काला पत्थरमा परिणत हुँदै जाने, पानीको अभाव, असन्तुलित वर्षा, कृषि लगायतको होइन। अन्य भनेको चाहिँ यहाँ हेर्नुहोस् है, हाम्रोमा यता हेरौँ त, यहाँ थोरै कहिलेकाहीँ यो जलवायु परिवर्तनको सोध्छ होइन। यहाँ माथि पनि उल्लेख गऱ्यौँ हामीले, बालीनालीमा सलह किराको प्रकोप छ, पशुपक्षीहरूमा रोगहरू देखियो, लम्पी स्किन होइन, कृषि उत्पादकत्व घट्दो छ, 90% कारणै कृषि उत्पादकत्व घट्नु भनेकै जलवायु परिवर्तन भन्छन् होइन। त्यस्तै हिमाली भेगका वन्यजन्तुहरू पनि उच्च सङ्कटमा परेका छन्, मलेरिया होइन लगायतको यो सबै रोगहरूको प्रकोप छ। औषधि जडीबुटीहरूको पनि के छ भन्दा उपलब्धतामा कमी छ। अनि धान रोप्ने बेलामा पानी नपर्ने तर पाक्ने बेलामा पानी पर्ने होइन। अस्ति नै धानको खडेरी होइन, ऋषि धमलाले रिपोर्टिङ गरेको तपाईँहरूले पनि सुन्नुभयो नि होइन। चरचरी फुटिराखेको अवस्था थियो। हिमालमा हिउँ पर्न छोड्ने, हिउँ तीव्र गतिमा पग्लन सुरु गर्ने, चम्किलो हिमालहरूमा काला टाकुराहरू देखिने होइन, हिमतालहरू फुट्ने, पहाडमा पहिरो, तराईमा बाढी डुबान हुने, अनि पहाडमा तुवालोले हिमाल नदेखिने, मधेसमा अहिले घाम नदेखिने होइन, शीतलहरले यतिखेर धेरै छ, लेकतिर लामखुट्टे देखिने, सुन्तला काफल भन्योभन्दा 2-3 महिना अगाडि नै पाक्ने, चैतमा फुल्ने लाली गुराँस माघमै फुल्ने, हिउँ पर्ने ठाउँमा अन्न फलफुल तरकारी खेतीहरू हुने, यो चाहिँ सकारात्मकतिर देखियो है। यो चाहिँ असर भनेकाले यहाँनिर हामीले उल्लेख गर्दैनौँ। बेसीमा बस्ने चराचुरुङ्गी जीवजन्तु लेकतिर देखिन थाले र पहाडका पानीका मुहानहरू सुकेर तराईमा जनसङ्ख्याहरू बढ्ने, यी सबै के छन् त भन्दाखेरिमा असरहरू छन् होइन। यी सबै असरहरू छन्। यसमा दुई तिनवटा असरहरू हामीले के गरिदिने हो, लेखिदिने हो। यति धेरै लेख्न नसके पनि यति हामीले उल्लेख गरिदिन्छौँ है त। ल अब हजुरहरूको के छ प्रश्न हेरौँ होइन। यति लेख्न सकिँदैन यहाँ, यो चाहिँ सोधिरहन्छ, जलवायु परिवर्तनका विश्वव्यापी प्रभावहरू उदाहरणसहित उल्लेख गर्नुहोस् भनेर चारचोटि अफिसरमै सोधिसक्यो। अब फेरि पनि सोध्यो भनेदेखिमा रेडी गर्नु होला भन्न खोजेको। ल, कानुनी व्यवस्थामा दुई चारवटा कानुनको नाम